Gravitational potential. G R A V T A T I O N A L, gravitational potential. यो चाहिँ के हो त? ल, यसको एन्सर चाहिँ work done in bringing unit mass from infinity to a point, unit mass है, unit mass, work done in bringing unit mass from infinity to a point inside gravitational field. Gravitational field भित्र ल्याउँदाखेरि हामीले एउटा युनिट मासलाई चाहिँ जति वर्क डन हुन्छ त्यसलाई नै हामीले ग्राभिटेसनल पोटेन्सियल चाहिँ भन्छौँ। एन्ड ग्राभिटेसनल पोटेन्सियललाई चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ हामीले ग्राभिटेसनल पोटेन्सियललाई चाहिँ युजिङ फाइ है। ल, that is phi equals work done भने पछाडि let suppose मैले यसलाई W नै लेखेँ अहिलेको लागि, work done per unit mass. Okay, अब वर्क डनलाई तिमीहरूले अब वर्क डन भनेको तिमीलाई थाहा, force times displacement in the direction of force हो। फोर्स भनेको अब ग्राभिटेसनल पोटेन्सियलको कुरा गरिरहेको छौँ भने फोर्स भनेको अभियसली ग्राभिटेसनल फोर्स भइहाल्यो। आर स्क्वायर टाइम्स एउटा R GMM by R, obvious कुरा छ, GMM by R, GMM by R times 1 by M, so it becomes GM by R. Okay, यहाँसम्म त तिमीहरूले इजिली बुझिरहेकै छ। अब फ्रम इन्फिनिटी भन्ने कुरा छ है यहाँनिर हेर। Let's not waste time too much on drawing. Let's suppose this is star, this is A star. A star एकदमै साइनिङ स्टार छ, जसको नाम चाहिँ स्टार छ। ओके, यो चाहिँ एकदम फर्दर डिस्टेन्स अवेमा छ, फर्दर डिस्टेन्स अवेमा छ एउटा युनिट मास। योदेखि चाहिँ फर्दर डिस्टेन्स।
दाइ,
हजुर,
एकचोटि त्यो माथि फर्मुला देखाउनु त।
ओके, जस्ट वेट गर। हजुर, ल जुम आउट, जुम इन, जुम आउट गर्दा देखियो फर्मुला।
होइन, माथि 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 अझै अलिकति। ओके।
वर्क डन भनेको force times displacement in the direction of force, GMM by R.
A okay okay दाइ।
Okay, ल है, फर्मुला अझै मैले त्यो कम्प्लिट फर्मुला मैले लेखेको छैन है, द्याट यसलाई चाहिँ कम्प्लिट फर्मुला अझै भएको छैन न, त्यो कम्प्लिट फर्मुला म अहिले भनी लेख्छु त्यहाँ। अब के हुन्छ भन्दा है, let suppose unit mass छ, this is unit mass, this is unit mass, Mass, that is 1 केजीको मास। अब एउटा पोइन्ट है, एउटा पोइन्ट म अझै यहाँ लेख्छु, त्यो पोइन्टमा चाहिँ हेर्ने है। यहाँ हेर, gravitational potential note phi, okay, this is gravitational potential। अबदेखि म फाइ लेख्छु, राम्रोसँग ध्यान दिने। Is zero at infinity। एक एक कुरा इम्पोर्टेन्ट छ है, इन्फिनिटीमा gravitational potential is zero, gravitational potential is zero इन्फिनिटीमा। ल, ग्राभिटेसनल पोटेन्सियल चाहिँ जेरो हुन्छ एट इन्फिनिटी। सो मैले यहाँनिर यो इन्फिनिटीमा I can easily right के लेख्न सक्छु भन्दा फाइ इक्वल जेरो लेख्न सक्छु है। ल, अब मैले तिमीलाई अर्को के कुरा अहिले जरुरी छ भन्दा गर्नु, हेर, कुनै पनि सिस्टममा यो वर्क डन र एनर्जी भन्ने कुरामा चाहिँ एनर्जी वर्क डन भन्ने अलिकति यो के छ भन्दा एउटा सिस्टम हुन्छ, कुनै पनि सिस्टम, let suppose एउटा बोइलिङ वाटर पनि सिस्टम हो है। जस्तै कुनै पनि सिस्टम, अहिले मैले भने बोइलिङ वाटर अर तिम्रो कुनै कम्प्रेसन रेयरफ्याक्सन होस्, त्यो पनि एउटा सिस्टम भयो, एउटा स्ट्रिङ तिम्रो स्प्रिङ पनि एउटा सिस्टम भयो हो। अब त्यो बेलामा के चाहिँ हुन्छ भन्दा हेर है, मैले एउटा स्प्रिङकै केस, स्प्रिङकै सिनारियो लिए, स्प्रिङकै सिनारियो लिए, स्प्रिङकै केस लिए। स्प्रिङकै सिनारियो लिए है। यो स्प्रिङमा चाहिँ तिम्रो के हुन्छ भन्दा जब तिम्रो वर्क डन चाहिँ कति बेला हुन्छ हेर है, तिमीले आफूले गर्नुपर्ने कुरा, बाहिरबाट तिमीले वर्क डन चाहिँ कति बेला गर्नुपर्छ, जब यसलाई कम्प्रेस गर्नुपर्छ नि, तिमीले कम्प्रेस गर्नुपर्छ नि है। सुन है, म वर्क डनमा एउटा कुरा तिमीहरूलाई भन्न गइरहेको छु। जब तिमीले कम्प्रेस गर्नुपर्छ यो बेलामा चाहिँ तिमीले फोर्स लगाउनुपर्छ हो, फोर्स लगाउनुपर्छ एन्ड केही डिस्टेन्स चाहिँ तिमीले ट्राभल गर्नुपर्छ यसलाई जब कम्प्रेस गर्नुपर्छ हो। कम्प्रेस गर्दा चाहिँ त्यो बेलामा के हुन्छ त भन्दा यो सिस्टममा चाहिँ के हुन्छ, तिम्रो सिस्टममा एनर्जी गेन हुन्छ, सिस्टममा एनर्जी गेन हुन्छ जति बेला तिमीले बाहिरबाट फोर्स लगाएर केही डिस्टेन्स कुनै बडीलाई डिस्टेन्स चेन्ज बनायो र फोर्स लगायो फोर्सकै डिरेक्सनमा भने त्यहाँ एनर्जी गेन हुन्छ, बुझ है, एनर्जी गेन हुन्छ। अब यो केसमा तिम्रो के भयो त, अहिले स्प्रिङ चाहिँ कम्प्रेस भइसक्यो। Let suppose अहिले स्प्रिङ भनेको यस्तो भयो, मलाई त्यति डायग्राम बनाउन राम्रो बनाउन आउँदैन मलाई, बेर it with me है। अब यो स्प्रिङ चाहिँ कम्प्रेस भयो, अल राइट, एनर्जी गेन भयो। अब जब तिम्रो कम्प्रेसनबाट जब कम्प्रेस हुँदा अब डिकम्प्रेस भयो, अब डिकम्प्रेस भयो, अरू सिम्पली डिकम्प्रेस भन्दा स्ट्रेच लेख्दा चाहिँ बेटर होला, स्ट्रेच भयो। जब स्ट्रिङ स्ट्रेच भयो है, स्ट्रिङ स्ट्रेच भयो त्यति बेलामा पनि के भयो त, त्यति बेलामा तिमीले कुनै पनि फोर्स अप्लाई गरेको छैन है, नो फोर्स अप्लाइड, तिमीले बाहिरबाट एक्सटर्नल फोर्स अप्लाई गरेको छैन, तर यो वेटले के गर्यो त, तिम्रो वेटले केही न केही डिस्टेन्स ट्राभल गर्यो जब स्ट्रेच हुन्थ्यो हो, स्ट्रेच हुने बेलामा केही न केही डिस्टेन्स ट्राभल गर्यो भने अब सिस्टममा के भयो त, सिस्टममा एनर्जी लस भयो, सिस्टममा एनर्जी लस भयो। That means जब है, अब हेर, अब एनर्जीको केसमा के हुन्छ, एनर्जीको केसमा के हुन्छ भन्दा तिम्रो जब तिमीले एनर्जी गेन गराइरहेछौ सिस्टममा बाहिरबाट एक्सटर्नल फोर्स लगाएर, जब तिम्रो सिस्टमले एनर्जी गेन गरिरहेछ भने त्यो गेन अफ एनर्जीलाई चाहिँ तिमीले पोजिटिभ लिन्छौ, पोजिटिभ लिन्छौ। तर जब तिम्रो सिस्टमले एनर्जी लुज गर्छ, त्यो लुज भएको एनर्जीलाई चाहिँ you take it as negative, के लिन्छौ त, नेगेटिभ लिन्छौ। भने तिमीले एक्सटर्नल फोर्स लगाएर गर्नुपर्ने गरेको जुन वर्क हुन्छ त्यसले गर्दा जेनेरेट हुने एनर्जी एनर्जी गेन हो सिस्टममा। तर आफै जब सिस्टमले काम गर्छ, त्यो एनर्जी जुन त्यति बेला जुन रिलिज हुने एनर्जी हुन्छ, that is loss of energy, जसलाई हामीले नेगेटिभ भन्छौँ। यो एक्सप्लेनेसन, यो इलस्ट्रेसन तिमीहरूलाई क्लियर छ कि छैन?
छ दाइ।
क्लियर छ सुप्रीति बहिनी? सिस्टम है, सिस्टम हुन्छ। क्लियर छ भने चाहिँ म अगाडि मुभ गर्छु। आज तिमीहरूको थोरै बढी टाइम लिन्छु, धेरै छैन, अब 10 मिनट। सुब्रती बहिनी, यो इलस्ट्रेसन तिमीलाई क्लियर छ कि छैन? Yes or no? छ। ओके, मेसेज त सरी सरी, my bad. ल, क्लियर भयो। अब हेर, अनि ग्राभिटेसनल फिल्ड अब इन्फिनिटीदेखि, जब तिम्रो इन्फिनिटीदेखि, अब हेर, मैले ग्राभिटेसनल फिल्ड लाइन्स यसैबाट यसैमा ग्राभिटेसनल फिल्ड लाइन्स बनाइदिएँ। This is the direction of gravitational field. Okay, gravitational फिल्डको कुनै पनि स्टारमा के हो त डिरेक्सन भनेको यो हो। अब जब युनिट मासलाई तिमीले इन्फिनिटीदेखि हाम्रो यो ग्राभिटेसनल फिल्डमा ल्याउन, let suppose यो डिस्टेन्समा छ र यो ग्राभिटेसनल फिल्ड चाहिँ यहाँसम्म छ। हजुर हजुर तमा बहिनी।
सरी दाइ, अनम्युट भयो, म बोले होइन।
ओके, हेर है, अब तिम्रो अब युनिट मासलाई तिमीले ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ, ग्राभिटेसनल फिल्डतिर ल्याउँदा है, अब तिमीले केही डिस्टेन्स ट्राभल यसले ट्राभल गर्दा के हुन्छ त? यो अट्र्याक्टिभ फोर्स हो। ग्राभिटेसनल फिल्ड लाइन्सहरू के हुन्छ त? अट्र्याक्टिभ हुन्छ। एन्ड अट्र्याक्टिभ हुन्छ भने यो मासलाई तिमीले इनसाइड ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ, यो युनिट मासलाई इन्फिनिटीबाट ल्याउँदा हेर है, अब यसलाई जब तिमीले मुभ गरेर ल्याउनु पर्यो भित्र भने तिम्रो युजफुल आउटपुट, युजफुल वर्क केही भएको छ त? यो त अट्र्याक्टिभ हो, यसले आफै यसलाई अट्र्याक्ट गरेर ल्याउँछ कि ल्याउँदैन? जब तिमीले यसलाई away from gravitational field strength लग्न पर्थ्यो भने के गर्न पर्थ्यो? तिमीले एक्सटर्नल फोर्स लगाउनु पर्थ्यो र एक्सटर्नल फोर्सको कारणले गर्दा you have to do some kind of work है, you have to do some kind of work र सिस्टममा चाहिँ एनर्जी तिमीले दिन पर्थ्यो थ्रु फोर्स हो। अब जब तिमीले यसलाई सिस्टमभित्र ल्याउन खोज्दैछौ र ग्राभिटेसनल फिल्ड स्ट्रेन्थभित्र, ग्राभिटेसनल फिल्डभित्र ल्याउन खोज्दैछौ भने त अट्र्याक्टिभ फोर्स हो नि त ग्राभिटेसनल फिल्ड भने यसले automatically without any external force यसले के गर्छ त? यो युनिट मासलाई चाहिँ आफ्नो ग्राभिटेसनल फिल्डभित्र ल्याउन सक्छ है, किनकि ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ भनेको चाहिँ अट्र्याक्टिभ हुन्छ। ओके, ग्राभिटेसनल फिल्ड लाइन्सहरू अट्र्याक्टिभ हुन्छ र ग्राभिटेसनल फिल्डमा ल्याउनलाई तिमीले कुनै पनि एक्सटर्नल फोर्स त्यहाँ लगाउनु परेन र कुनै पनि एक्सटर्नल एनर्जी दिनु परेन भने तर वर्क डन त भयो, वर्क डन त भयो, मास छ, वेट छ, हो, वेट भयो, वेट भइहाल्यो। त्यस पछाडि तिम्रो भित्र ल्याउँदा डिस्टेन्स पनि ट्राभल भइरहेको छ भने द्याट के भयो त तिम्रो एनर्जी त त्यहाँ एनर्जी त छ, एनर्जी भइरहेछ, तर एनर्जी छ, वर्क डन भइरहेछ, that's why energy छ, तर तिम्रो सिस्टममा एनर्जी तिमीले पुट गरिरहेको होइन कि तिम्रो work done inside the system भयो, इन the system भएको होइन कि work done out of the system भयो के? बुझ्यो कुरा मैले भन्न खोजेको कुरा? अब मैले यसलाई एनर्जी गेन भनौँ कि एनर्जी लस भनौँ त त्यसो भए? सिस्टममा हेर, सिस्टम भनेको यो अर्थ र हाम्रो मुन छ। अब यो पुरै होल सिस्टममा एनर्जी गेन भयो कि एनर्जी लस भयो?
गेन।
गेन कसरी?
या।
तिमीले कुनै फोर्स लगायो र बाहिरबाट कुनै फोर्स लगायो र
छैन, छैन।
अटोमेटिकल्ली नै ग्राभिटेसनल फिल्डभित्र आयो नि त। होइन, तिमीले कुनै फोर्स लगाएर जस्तै हेर त, जस्तै अब अर्को ठ्याक्कै यसको कन्टेररीमा सोच त तिमीले, जस्तै अन the कन्टेररी है, जस्तै अब कन्भर्सली हेर्नु पर्दा चाहिँ तिमीले अब यसलाई ग्राभिटेसनल फिल्ड स्ट्रेन्थबाट टाढा लग्नु पर्ने थियो, अझै टाढा लग्नु पर्ने थियो है।
तर ग्राभिटेस
यो त अहिले इन्फिनिटीमा छ, त इन्फिनिटीमा छ। जस्तै तिमीले अहिले तिमीले यदि यो इन्फिनिटीमा छ, इन्फिनिटीदेखि भित्र ल्याउँदा चाहिँ एनर्जी गेन भयो भन्यौ भने जब तिमीले ग्राभिटेसनल फिल्ड स्ट्रेन्थदेखि इन्फिनिटीमा लग्नु पर्ने थियो नि, त्यो बेलामा के गर्छ तिमीले? एक्सटर्नल फोर्स लगाउनु पर्छ कि पर्दैन भन त? त्यो ग्राभिटेसनल
ए, त्यो बेला चाहिँ पर्छ अँ।
हो, एक्सटर्नल फोर्स लगाउनु पर्छ नि त। यसरी सुधार, यसरी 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 बुझ है। तिमीले डिरेक्टली यसलाई मैले भनेको कुराबाट बुझेन भने पछाडि अब कसरी सोच भन्दा ठ्याक्कै उल्टो सिनारियोबाट सोच। जस्तै तिम्रो ग्राभिटेसनल फिल्ड स्ट्रेन्थमा, ग्राभिटेसनल फिल्डभित्र भएको युनिट मासलाई चाहिँ तिमीले इन्फिनिटीमा लग्नु पर्यो भने पछाडि त्यहाँ एनर्जी लगाउनु पर्यो नि त, तिमीले एक्सटर्नल फोर्स लगाउनु पर्यो नि त। तिमीले त्यसको इन्फ्लुएन्सबाट टाढा लग्दैछौ हो। अब ठ्याक्क त्यसको अब उल्टो कन्भर्स सिचुएसन सोच कि अब यदि तिमीले भित्र ल्याउनलाई त तिमीले वर्क गर्नै पर्दैन नि त, अटोमेटिकल्ली यसको ग्राभिटेसनल फिल्ड स्ट्रेन्थभित्र आउँछ युनिट मास हो।
यस दाइ।
त्यो चाहिँ हो कि। अब त क्लियर छ नि?
यस दाइ।
यो सब किन भएको त? यो सब किन भएको भन्दा ग्राभिटेसनल जुन फोर्स छ, ग्राभिटेसनल फिल्ड लाइन्सहरू चाहिँ अट्र्याक्टिभ हुन्छ के। That's why main reason भनेको ग्राभिटेसनल फिल्ड लाइन्सहरू अट्र्याक्टिभ हुन्छ अनि energy is not, sorry, work is not done in the system but work done out of the system. Job work चाहिँ out of the system done हुन्छ भने त्यसलाई हामीले के भन्छ त? एनर्जी लुज भएको भन्छ के। That's the main reason कि तिम्रो ग्राभिटेसनल पोटेन्सियल चाहिँ सधैँ के हुन्छ त? ग्राभिटेसनल पोटेन्सियल चाहिँ नेगेटिभ हुन्छ है। ल, फाइनली मैले यहाँनिर फर्मुला पनि लेख्दैछु, नेगेटिभ हुन्छ। किनकि तिमीले कुनै वर्क डनै गरिरहेको छैनौ, युजफुल वर्क डन अटोमेटिकली आइरह हो। अब मैले यहाँनिर लेख्छु, हेर, एउटा क्वेसन लेख्छु। Why is gravitational potential always negative? Explain in terms of के भन्ने unit mass. Similar यस्तै यस्तै टाइपको क्वेसन चाहिँ तिमीले पास्ट इयर क्वेसन्सहरूमा भेटाउँछौ। ल, ग्राभिटेसनल पोटेन्सियल चाहिँ अलवेज नेगेटिभ हुन्छ। पहिले युनिट मासको टर्ममा चाहिँ एक्सप्लेन गर्नु पऱ्यो भने फर्स्टमा ग्राभिटेसनल पोटेन्सियलको डेफिनेसन चाहिँ लेख्नु पऱ्यो। म एकदम सुपर फास्टमा ग्राभिटेसनल पोटेन्सियलको डेफिनेसन चाहिँ कपी गरिहाल्छु। Work done in bringing unit mass from infinity to a point inside gravitational field is gravitational potential हो है। अनि त्यस पछाडि ग्राभिटेसनल, अब यहाँदेखि तिम्रो मजाले सेन्स भन्छ, gravitational field lines are always attractive, no work needs to be done or work done हामीले अगाडि भनिसकेको छ, work gets done out of the or एउटा अर्को एउटा यहाँनिर पोइन्ट लेख्नु पर्यो है तिमीले। मैले यहाँनिर यसलाई at infinity gravitational potential is zero, work gets done out of the system, so gravitational potential is Always negative. Any doubt यहाँसम्ममा? Any doubt?
र हामी बाहिरबाट फोर्स लगाउँछौँ?
नो, बाहिरबाट फोर्स लगाउँदैनौ। हेर त, work gets done out of the system. बाहिरबाट फोर्स कति बेला लगाउनु पर्छ? जब तिमीले युनिट मासलाई ग्राभिटेसनल फिल्डबाट बाहिर लग्नु पर्दा लगाउनु पर्छ। जस्तै अहिले मैले हेर त, at infinity gravitational potential is zero, zero छ, इन्फिनिटीमा जेरो छ। अनि तिमीले भित्र आउँदा जुन यहाँदेखि हेर त, इन्फिनिटीदेखि भित्र तिमीले जुन ग्राभिटेसनल पोटेन्सियल जेरो छ, अब हेर यहाँदेखि भित्र आउँदा कुनै फोर्सै लगाउनु पर्दैन, अट्र्याक्टिभ छ नि त ग्राभिटेसनल फिल्ड लाइन्सहरू। Gravitational field lines are always attractive भनेपछि आफै आउँछ कि भित्र, तिमीले बाहिरबाट एक्सटर्नल फोर्स लगाएर पुस गरेर यसलाई ग्राभिटेसनल फिल्ड भित्र लैजान पर्दैन के। कुरा बुझ्यौ होइन?
अनि
भन भन भन, एकदम भन।
एकछिन एकछिनै म सोध्छु। फोर्स एप्लाई हुँदा चाहिँ एनर्जी गेन हुन्छ?
यस, एक्सटर्नल फोर्स अप्लाई ल यो यहीँनिरको ल मैले यो मेरो दुवैजनालाई यो राम्रोसँग यो फिगरलाई चाहिँ डाइजेस्ट गर, यहाँनिरको यो कम्प्रेसन रे कम्प्रेसन, यो कम्प्रेस भएको र स्ट्रेच भएको, त्यस पछाडि मलाई भन।
कम्प्रेस गर्दा फोर्स लाग्छ, सिस्टममा इनर्जी गेन हुन्छ।
यस।
फोर्स नलाग्दाखेरि इनर्जी लस हुन्छ।
यस, हामीले एक्सटर्नल फोर्स नलगाउँदा।
त्यही नलगाउँदा।
यस, अब तिमीले जस्तै इन्फिनिटीदेखि यसलाई अब हामीले भित्र ल्याउनु पर्यो भने, किनकि फोर्स किन लगाउनु पर्दैन त? फोर्स ग्राभिटेसनल फोर्स लागिहाल्छ, अनि ग्राभिटेसनल फोर्स भनेको अट्र्याक्टिभ हुन्छ, अट्र्याक्टिभ हुन्छ भने भित्र ल्याउनु छ नि त, फिल्ड भित्र ल्याउनु छ भने चाहिँ we don't have to do any work के, एनी वर्क, कुनै पनि वर्क गर्नै पर्दैन, because external force नै लगाएको छैन हो।
ए ओके।
अब यही कुरालाई ठ्याक्कै अपोजिट वेमा सोच है। जस्तै तिमीले ग्राभिटेसनल फिल्ड स्ट्रेस, ग्राभिटेसनल फिल्ड भित्र भएको एउटा मासलाई चाहिँ बाहिर लैजानु पर्दा तिमीले के गर्नु पर्थ्यो? यसले यता अट्र्याक्ट गरिरहेको हुन्छ, अनि तिमीले एउटा एक्सटर्नल फोर्स लगाउन पर्थ्यो जसले चाहिँ तिमीले यसलाई बाहिर इन्फिनिटीसम्म चाहिँ लग्न सक्यौ, जहाँ चाहिँ इन्फ्लुएन्सै नहोस्।
ए ओके।
है, बुझ्यौ नि कुरा?
अनि सिन्स फोर्स अप्लाई हामीले नगरेको भएर इनर्जी लस नेगेटिभ हुन्छ, त्यसैले ग्राभिटेसनल पोटेन्सियल नेगेटिभ हुन्छ।
यस, सिस्टममा, सिस्टमको कुरा बुझ्नु पर्यो।
सिस्टममा।
सिस्टममा।
यस।
के हुन्छ त? वर्क चाहिँ हुन्छ, तर वर्क इन the system हुँदैन। वर्क अर वर्क चाहिँ सिस्टममा हुँदैन कि work gets done out of the system है। त्यो जुन हाम्रो लस हुन्छ नि, त्यसलाई के भन्छौँ त हामीले? Work is done out of the system. हेर त, मैले यहाँ लेखेको छु, work gets done out of the system. यो तिम्रो 3 मार्क्सको क्वेसनमा आउँछ। 3 मार्क्सको क्वेसनमा यो पोइन्ट्सहरू तिमीले नबिर्सेर लेख्ने। फर्स्टमा डेफिनेसन लेख्ने, त्यस पछाडि इन्फिनिटीमा ग्राभिटेसनल पोटेन्सियल चाहिँ जेरो हुन्छ भनेर लेख्ने, त्यस पछाडि ग्राभिटेसनल फिल्ड लाइन्सहरू चाहिँ अट्र्याक्टिभ हुन्छन् भनेर लेख्ने। यहाँ अगाडि पछाडि भएको छ, नो प्रब्लम। आजको कन्टेन्ट भनेको चाहिँ हामीले फर्स्ट थिङ फर्स्ट ग्राफ बनाउँछ। अलराइट, ग्राफ बनाउँछौँ हामीले ग्राभिटेसनल पोटेन्सियलको। एन्ड ग्राभिटेसनल पोटेन्सियलको ग्राफको लागि let's draw some लाइन्सहरू। Give me a minute. Lines. All right. हामीले लाइन्सहरू बनाउँछ। ओके, फर let suppose अर्थकै लागि भयो। Shape. Let's bring it over here. Decrease the size. जुनसुकै एउटा प्लानेट भने पनि केही फरक परेन हामीलाई। ओके, के हुन्छ भन्दा तिम्रो फाइको भ्याल्यु चाहिँ this is phi and this is r, phi with r distance. Okay, phi भयो एन्ड then after distance भयो, this will be written as r. Okay, then This is R, this is 2R. अलिकति यहाँ चाहिँ टाइम लस हुन्छ यो बनाउने बेलामा, नआत्तिनु तिमीहरू, थोरै टाइम लस हुन्छ है। Okay, this will be R and this is 2R, this is 3R, this is 4R. And तिमीहरूले नोट्सहरू रिभाइज गरेकै हुनुपर्छ। सो मलाई फाइको फर्मुला चाहिँ भन, give me the formula phi. Phi भनेको के हो? ग्राभिटेसनल पोटेन्सियल हो। ग्राभिटेसनल पोटेन्सियलको फर्मुला भन।
By R.
Minus G,
Sorry, minus VC.
Minus GM
by R.
R, GM by R. Chat हेरिरहेको छु है म समृद्धि बहिनी। माइनस जिएम बाई are चाहिँ तिमीहरूको के हो त? फर्मुला हो। एन्ड मैले एउटा कुरा तिमीहरूलाई यहाँ नोट्समा phi is a scalar quantity भनेको थिएँ। भेक्टर क्वान्टिटीको ग्राफ बनाउने बेलामा तिमीहरूले के कुराको ध्यान राख्नुपर्छ अरे? साइन कन्भेन्सनको। एउटा डिरेक्सनतिरकोलाई पोजिटिभ लियो भने अर्को डिरेक्सनतिरकोलाई नेगेटिभ लिन पर्छ। त्यो चाहिँ मेन कुरा हो ग्राफ ड्र गर्ने बेलामा तिमीहरूले ध्यान दिनुपर्ने भेक्टरको केसमा। अब स्केलरको केसमा के हुन्छ त? पोजिटिभ छ भने फर्मुलामा यस पोजिटिभ नै हुन्छ, नेगेटिभ छ भने नेगेटिभतिर हुन्छ ग्राफ। सिम्पल कुरा है। अब हाम्रो यो केसमा जी र एम दुवै कन्सटेन्ट हो, so phi is directly or sorry inversely proportional to R हो, inversely proportional to R. Okay, positive हो भने पोजिटिभ ग्राफ बन्छ, नेगेटिभ हो भने नेगेटिभ ग्राफ बन्छ, तर ग्राफ चाहिँ जिरोलाई कहिले पनि एप्रोच जिरो हुँदैन, इन्फिनिटीमा गएर मात्र जिरो हुन्छ र जिरोको जिरोमा चाहिँ एसिम्प्टोट बनाउँछ भन्ने कुरा तिमीहरूलाई थाहा छँदैछ। अब let's see चाहिँ फाइ तिम्रो 1 2 3 4 वटा लाइन्समा बनाएँ मैले, हामीलाई सजिलो होस् भनेर। यो चाहिँ फर्स्टमा छ, this is real phi हो। यहाँ माथि पनि फाइ छ, तल पनि फाइ छ। यहाँनिरको मैले हटाइदिएँ किनकि नेगेटिभमा हुन्छ, त्यही भएर मैले यतातिर फाइ बनाएँ। यसमा चाहिँ तिमीहरूलाई कन्फ्युजन छैन। फर्स्टमा आर आरमा चाहिँ तिम्रो फाइ छ, ओके, आरमा चाहिँ फाइ छ। अब जब डिस्टेन्स चाहिँ 2R डिस्टेन्समा हुन्छ त्यति बेलामा फाइको भ्यालु के हुन्छ? फाइ जुन इनिसियल भ्यालु थियो त्योभन्दा 2 टाइम्सले लेस हुन्छ, हो कि होइन भन त?
त्यसको 1 बाई
2 टाइम्सले बढ्यो भने 2 टाइम्सले लेस हुन्छ, त्यसमा त केही प्रब्लम छैन तिमीलाई, हो।
Sorry, two
अरू तिमीले सिम्पली यसलाई बुझ्नु पर्दा जस्तै यो भनेको फाइ भयो इक्वल्स माइनस के बाई are हुन्छ, हो। फाइ are भनेको माइनस के हुन्छ यदि तिमीले यहाँ प्रोपोर्सनालिटी साइन गर्यो भने। सो फाइ वान are one हो, फाइ वान आर वान भयो भने फाइ टू आर टू यसरी लेख्न मिल्छ, हो। अब फाइ टू भनेको phi one by R one, phi two phi one by R one divide by R two. अब यो कति हुन्छ? Phi one by R two भन्यो भने यो फाइ वान आर वान, यो आर वान भनेको चाहिँ केही पनि होइन, फाइ वान जुन थियो यो आर हो बाई यो टु are हो, फाइ वानको हाफ हुन्छ, हो। यो मैले यो साइडमा गरेको तिमीहरूले बुझ्यो कि नै? ल हेर त, यो यहाँनिर मैले के गरेँ तिमीहरू बुझ्छौ इजिली। यो पार्टमा मैले के गरेँ तिमीहरूले म्याथमेटिकली इजिली बुझौला भनेर गरेको, झन् कन्फ्युज हुन्छ भने पछाडि चाहिँ म यो गर्दैन नि फेरि। हेर के हो भन्दा इन्भर्सली प्रपोर्सनल छ भने के गरेँ त मैले यो माइनस केसँग चाहिँ इक्वल टु हुँदो रहेछ, हो। अनि कन्सटेन्टको भ्याल्यु त कन्सटेन्ट नै हुन्छ जुनसुकै भ्याल्युज भए पनि, फाइ र आरको फाइ वान आर वान भए पनि फाइ टू आर टू भए पनि कन्सटेन्टसँग त इक्वल नै हुन्छ, or phi three R three everything equal हुन्छ। अब फाइ टू निकाल्ने बेलामा phi one R one divide by R two, so on and so forth. केही प्रब्लम छ त यसमा? Any problem?
अनि त्यो
ओके भन भन, म च्याट पनि हेर्दैछु।
R2 भने 2R।
R2 भनेको 2R होइन त अहिले? अब हाम्रो केसमा, नेक्स्ट केसमा के।
ए अँ, अहिलेको केसमा चाहिँ यस।
हाम्रो केसमा के R2 भनेको त्यो हो, फर्मुला बनाएको के जस्ट यो कन्सट्यान्टलाई, कन्सट्यान्ट त जति बेला पनि कन्सट्यान्ट नै हुन्छ नि त।
ए ए। उम्, उम्।
त्यही भएर त्योबाट चाहिँ फर्मुला बनाएको।
Yeah, very very nice.
है, बुझ्यो नि? कन्सट्यान्टको भ्याल्यु त हेर त, जस्तै तिम्रो जुन केसमा पनि ग्राभिटेसनल कन्सट्यान्टको भ्याल्यु सेम आउन पर्यो, हो कि होइन?
हो।
भ्याल्युजहरू जस्तो भए पनि, अरू भ्याल्युजहरू जस्तो भए पनि ग्राभिटेसनल कन्सटेन्टको भ्याल्यु सेम आउन पर्छ। यो के जुन प्रपोर्सनालिटी यो कन्सट्यान्ट आउँछ, प्रपोर्सनालिटी साइन हटाउँदा यो त सबैको लागि कन्सट्यान्ट हो नि त, सबै भ्याल्युको लागि। जस्तै फाइ र आरको भ्याल्यु जुनसुकै भ्याल्युको लागि पनि यो माइनस केसँग इक्वल टु हुन्छ।
यस।
हो। अब फाइ वान are चाहे यो फाइ वान आर वान भनेको मैले के भने भन्दा फाइ वान आर वान भनेको फर्स्ट भ्याल्यु भयो, अनि त्यसपछि आउने भ्याल्युलाई फाइ टू आर टू भनिदिएँ मैले। अब तिमीलाई फाइ वान र आर वानको भ्याल्यु त थाहा छ, हो? अब फाइ टू निकाल्नु छ अनि के गर्यो? Phi one R one divide by R two। अब हेर त, फाइ वान भनेको त तिम्रो फाइ वानै भइहाल्यो, यसमा केही प्रब्लम छैन। आर वान भनेको फर्स्ट केसको लागि, यहाँनिर हेर, फर्स्टको लागि आर मात्रै छ, हो, आर मात्रै छ, फर्स्टको लागि आर मात्रै छ। एन्ड सेकेन्डको लागि के छ त? टु are छ भने आर र आर क्यान्सल आउट भयो। फर्स्टको जुन भ्याल्यु थियो त्यो भ्याल्युको चाहिँ टु टाइम्सले लेस हुँदो रहेछ सेकेन्डको भ्याल्यु। बुझ्यो होइन?
हो दाइ।
ल, क्लियर छ, यसमा चाहिँ तिमीहरू नझुक्किनु। ओके, अब टु टाइम्सले लेस हुँदो रहेछ भने फोर थियो भने पछाडि यो टूमा आयो।
यस।
समवेयर here है। अब थ्री टाइम्सले लेस हुन्छ भने पछाडि के हुनु पऱ्यो? तिनवटा इक्वल भागमा लाग्न पर्यो भनेपछि four divide by three, one point something हुन पर्यो, हो, यहाँनिर यता कतै। अनि यो भनेको चाहिँ अलमोस्ट चार भाग थियो होइन? One, two, three, four, थ्रीमा वान टू फोर वान हुन्छ।
फोर बाई फोर त जिरो हुन्छ त। के अरे, वान हुन्छ त, वान वान।
यहाँनिर चाहिँ यो यहाँनिर हुनु पर्यो यसको भ्याल्यु चाहिँ, हो। यसको चाहिँ अलिकति माथि, अलिकति थोरै माथि, let suppose यहाँनिर के हुने भयो त? वान बाई एक्स अनि वान बाई एक्स स्क्वायर, यो सबैको के हुन्छ त? कर्भड ग्राफ हुन्छ, हामीलाई थाहा छ। वान गोमा बनाउनु पर्छ है यो चाहिँ। ओ my God, यहाँनिर यहीमा टाइम जान्छ क्या हाम्रो।
कर्भवाला फिचर छैन।
ल, कर्भवाला फिचर भएन कि बहिनी, त्यही।
होइन, राम्रै थियो।
Almost perfect.
यस।
ल, यो चाहिँ तिम्रो फाइको ग्राफ चाहिँ भयो। अब फाइको ग्राफबाट तिमीले बुझ्नुपर्ने कुरा है, हेर के के कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। जस्तै अब म तिमीलाई फेरि अस्तिको जस्तै के लगाउन सिकाउँछु भन्दा डेडक्कल लगाउन सिकाउँछु। डेडक्कल कसरी लगाउन सिकाउँछु भन्दा तिम्रो जीको फर्मुला तिमीलाई थाहा छ, जिएम। मैले यहाँ फर्मुला किन चेन्ज गरेन, जिएम मात्रै हो त। मैले नेगेटिभ, यस ठिक छ,
साइडमा नेगेटिभ छैन नि त।
यो साइडमा। अनि मैले यहाँ बक्स बनाएर चाहिँ मेन यता बक्समा चाहिँ लेखिदिएको छु, कन्फ्युजन हुन्छ भने यहाँनिर पनि नेगेटिभ साइन राखिदिएँ है, कन्फ्युज चाहिँ नहुनु। ओके, अब फेरि डेडक्कल लगाउँछौँ हामीले, जुन चाहिँ नलगाउनु पर्ने डेडक्कल हो, तर के गर्नु हेर, जिएम बाई आरलाई फर्दर are डिस्टेन्सले डिभाइड गर्यो भने तिम्रो फर्मुला के भन्छ त? GM by R square one छ, तर नेगेटिभ हो। नेगेटिभ जिएम बाई आरलाई फर्दर डिस्टेन्सले डिभाइड गर्यो भने के आउँछ त? जी आउँछ, तर नेगेटिभ।
त्यसै डिभाइड त कहाँ गर्न मिल्छ?
हजुर,
जी बाई are हुन्छ नि त उतापट्टि नि।
मैले तिमीले नै मैले के डेडक्कल लगाएको भन्दा तिमीहरूले बुझेनौ के। मैले चाहिँ यहाँनिर एउटा यसको यो मैले जस्ट एउटा कहानी बनाइरहेको छु, यो कहानीको कुनै लजिक छैन के, तिमीहरूलाई कहानी याद होला भनेर।
ए ओके।
जस्तै हेर त, अब यो के हो? ग्राभिटेसनल पोटेन्सियलको फर्मुला हो कि होइन? माइनस जिएम बाई are भन्ने ग्राभिटेसनल पोटेन्सियलको फर्मुला हो, हो है।
हो।
अब मैले के डेडक्कल लगाएँ भन्दा मलाई चाहिँ योबाट ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको भ्याल्यु चाहिँ, ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको फर्मुला बनाउनु थियो। मैले यत्तिकै हावातालमा चाहिँ यसलाई डिभाइड गरिदिएँ आरले के।
हावातालमा यत्तिकै कहानी, यसमा केही पनि लजिक छैन। अब लजिक चाहिँ तल हुन्छ। ल हेर, यो के आयो त? तिमीले ग्राभिटेसनल पोटेन्सियललाई अब यसले डिभाइड गर्यो भनेपछि के आयो त? फेरि अर्को डिस्टेन्सले डिभाइड गरे पछाडि के आउँदो रहेछ त? ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको नेगेटिभमा भ्याल्यु चाहिँ आउँदो रहेछ है। अब मैले त्यो चाहिँ किन गरेको भन्ने कुरा अब यहाँनिर यो यसलाई मैले यत्तिकै छोडेँ, यो डेढ लगाएको, यसमा केही पनि रिजन छैन। तर रिजन यसको यो कहाँनिर मैले यो खासमा यो कुरालाई कहाँनिर एड गर्नु लागेको हो भन्दा
फेरि मेटिदिनु दाइ, नत्र नोटमा त्यही हुन्छ नि, ह भनेर बस्छु हामी।
ए ल ठिक छ, म तिमीहरूलाई इजी होस् भनेर मैले मेटिदिएँ पनि। ल ओके ओके, अब हेरौँ, त्यो कहानी चाहिँ यहाँनिर युज गर्नलाई बनाएको हो कि मैले। हेर, त्यो कहानी किन बनाएको भन्दा अब कुनै पनि ग्राफमा हेर है, कुनै पनि ग्राफमा तिम्रो दुईवटा कुराले चाहिँ सिग्निफिकेन्ट रोल खेल्छ है। एउटा भनेको एरिया, एउटा भनेको कुनै पनि ग्राफको एरियाले सिग्निफिकेन्ट रोल खेल्छ, प्लस अर्को भनेको चाहिँ त्यसको, अर्को भनेको त्यसको rate of change, rate of change, rate of change. Or just मैले त्यसलाई मैले अझै मेरो सिम्पली मैले बुझाउने पर्दा मैले तिमीहरूलाई भन्नुपर्दा चाहिँ मैले के भन्छु भन्दा division of y by x or x by y, यो कुराबाट केही न केही त्यहाँबाट मिनिङ निस्किन सक्छ कुनै कुनै पनि ग्राफबाट है। अब हेर, फर्स्टमा चाहिँ चेक गर्नु पर्यो तिमीहरूले के हुन्छ भने, अब मैले यो कुरा यसरी पढाउँछु है, सुन। अब तिमीहरूले ग्राफ बनाउँदा ग्राफ जहिले पनि च्याप्टरको एन्ड एन्डतिर हुन्छ। अब के गरेको हुन्छ भन्दा त्योभन्दा अगाडि तिमीले फर्मुलाजहरू पढेको हुन्छ, अब त्यसलाई रिलेट गर्न खोज्ने है। जस्तै एरिया भने पछाडि ग्राफको एरिया भनेको भन्नुको मतलब के हो त? ग्राफको एरिया, अझै पनि कन्फ्युजन हुन्छ, यो कुरा लेख्दैन म, ग्राफको सिधै लेखिदिइहाल्छु ग्रेडियन्ट। अब चाहिँ तिमीहरू क्लियर हुन्छ यहाँनिर ग्रेडियन्ट वानमा एरिया, नम्बर टूमा ग्रेडियन्ट। ग्राफको कुनै पनि हाम्रो फिजिक्समा देखिने ग्राफको चाहिँ दुईवटा प्रपर्टिजहरू हुन्छ ग्राफको, त्यो प्रपर्टिजहरूले चाहिँ केही न केही इन्फर्मेसन चाहिँ प्रोभाइड गरेर हुन्छ, आइदर एरिया अर ग्रेडियन्टले है। एरिया अर ग्रेडियन्टले केही न केही तिम्रो इन्फर्मेसन चाहिँ प्रोभाइड गरिरहेको हुन्छ है। अब सुन, त्यो फेरि त्यो इन्फर्मेसन चाहिँ के हुन्छ भन्दा त्योभन्दा अगाडि पढेको जुन थ्योरीहरू हुन्छ, जुन फर्मुलाहरू हुन्छ, त्योसँग चाहिँ मिल्न पर्यो। अब मैले भन्न खोजेको कुरा के हो हेर, हाम्रो वाइ कम्पोनेन्टमा के छ? फाइ छ हो, वाइ कम्पोनेन्टमा फाइ छ, एक्स कम्पोनेन्टमा आर छ। अब यसलाई तिमीले फर्दर सिम्प्लिफाई गर्यो भने के हुन्छ त तिम्रो GM minus GM by R times, फेरि यो पनि आर नै त हो।
minus
यसले गर्यो भने तिम्रो कुनै पनि त्यसले सिग्निफिकेन्ट इन्फर्मेसन चाहिँ प्रोभाइड गरेन है, कुनै पनि सिग्निफिकेन्ट इन्फर्मेसन प्रोभाइड गरेन एरियाले। अब यो के बुझ्न पर्यो, यो ग्राफमा एरियाले त्यस्तो सिग्निफिकेन्ट इन्फर्मेसन केही पनि प्रोभाइड गरेको रहेनछ। अब पालो ग्रेडियन्टको। ग्रेडियन्ट भनेको वाइ कम्पोनेन्टमा के छ? वाइ एक्सिसमा फाइ छ, that is gravitational potential. X एक्सिसमा distance are छ हो। यो भनेको के भयो? Minus GM by R times one by R, and finally यो के भयो त?
square
Minus GM by R square, which is equal to
भनेपछि
negative G.
यो ग्राफले चाहिँ यो ग्राफको ग्रेडियन्टले चाहिँ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको नेगेटिभ भ्यालु दिन्छ।
एक्ज्याक्टली, त्यही भन्न खोजिरहेको थिएँ मैले अगाडिबाट।
ए।
ओके, तिमीहरूले आफै क्लियरली बुझिहाल्यौ। मैले कहानी त्यही भएर त्यति धेरै ब्याकग्राउन्ड दिनुको रिजनै यही थियो, तिमीहरूले आफै फिगर आउट गर्न सकौला भनेर। र त कुनै पनि ग्राफको है, जति पनि एएसमा त झन् यो पुरै कन्सेप्ट, पुरै एएसको half of the time एएसमा concept नै यही छ। ग्रेडियन्ट, ग्राफको ग्रेडियन्ट, ग्राफको एरिया, ग्राफको ग्रेडियन्ट, ग्राफको एरियाले के काम गर्छ एएसमा, एएस फिजिक्समा। अब ए टूमा पनि जहाँ जहाँ ग्राफ देख्छौ त्यहाँ त्यहाँ चाहिँ सोच्ने, यसको एरियाले कुनै सिग्निफिकेन्ट इन्फर्मेसन प्रोभाइड गर्छ, जुन कुरा हामीले पढिसकेको छौँ त्यस्तोवाला गर्छ कि गर्दैन भनेर सोच्ने। एरिया भनेको why component र एक्स कम्पोनेन्टलाई मल्टिप्लाई गर्ने। Then after gradient भने पछाडि y component by x component, त्यसलाई पनि चेक गर्ने, यदि त्यसको ग्रेडियन्टले केही कुरा दिन्छ कि नै भनेर। ओके, ग्रेडियन्टले हाम्रो यहाँ के दियो त? नेगेटिभ जी दियो। सो अब म यहाँनिर लेख्छु नोटमा, नोट। अब कसरी रिलेसन छ त? अब रिलेसन चाहिँ के छ हेर है। ग्रेडियन्ट अफ सोध्छ है कहिलेकाहीँ, ग्राभिटेसनल Gravitational potential gives negative is equal to लेख्न, किन गिभ्स लेख्ने हो, is equals to negative of is equals to negative of
Negative value.
gravitational field strength. अब एकपल्ट अर्को काम पनि गरौँ हामीले। के काम गरौँ भन्दा अब यो ग्राफको कुन चाहिँ पार्टमा सबसे हाइएस्ट ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ हुन्छ होला त?
अब
ल हेर।
ग्रेडियन्ट अब जति जति एक्स एक्सिससँग प्यारल भयो त्यति नै कम हुन्छ ग्रेडियन्ट।
कुन चाहिँ पोइन्टमा?
सो जब फाइको भ्यालु हाइएस्ट हुन्छ तब ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ धेरै हुन्छ।
ओके, एक्ज्याक्टली सेम कुरा। फाइको भ्यालु हाइएस्ट कुन पोइन्टमा छ? यो पोइन्टमा छ हो, this Point over here.
yes. सर्फेसमा।
अब यहाँनिर जुन तिमीले ग्रेडियन्ट ड्र गर्छौ, ग्रेडियन्टको भ्यालु जति आउँछ त्यो चाहिँ अब कुनै पनि प्लानेटको हाइएस्ट ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ हुन्छ। All right. अब मैले अर्को कुरा के बनाएन भन्दा दुईवटा प्लानेटको ग्राभिटेसनल पोटेन्सियलको ग्राफ चाहिँ बनाएन।
यस।
अब अर्को के हुन्थ्यो, यता हुन्थ्यो अर्को प्लानेट, अनि त्यस पछाडि दुईवटा प्लानेटको छुट्टा छुट्टै बनाएर अनि लास्टमा मर्ज गर्दा चाहिँ ठुलो ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ चाहिँ बन्थ्यो हो।
हो।
किनकि gravitational field strength is scalar quantity, नेगेटिभमा negative add गर्दा झनै नेगेटिभ बन्छ।
यस।
Okay, that's the main whole idea of this thing. अब हामीले यहाँनिर अब अर्को कन्सेप्ट पनि पढिहाल्न पर्छ। हामीसँग टाइम छ है, कति टाइम छ?
आधी घन्टा।
Yes, we have enough time. Okay, हामी नेक्स्ट कुरा पढ्छौँ। We will study next कुरा, that is gravitational potential, gravitational potential E and E R G Y, gravitational potential energy. तिमीहरूले एस पार्टमा ग्राभिटेसनल पोटेन्सियल एनर्जी भन्दा के पढेको छौ भन्दा GPE equals MGH भन्ने कुरा पढेको छौ, जो चाहिँ अब चाहिँ यो फर्मुला तिमीहरूले कहिले पनि मैले ग्राभिटेसनल पोटेन्सियल एनर्जीको फर्मुला भन भनेर सोद्धा यो फर्मुला कहिले पनि भन्दैन, बुझ्यो? अब यो फर्मुला मलाई कहिले पनि
र यो फिजिक्समा अब युज हुँदैन?
नो, हाम्रो अब यहाँनिर हाम्रो अब हामीले जसरी क्वेसन सल्भ गर्छौँ त्यहाँ चाहिँ हामीले कतै पनि यो फर्मुला चाहिँ युज गर्दैन। ओके बहिनी।
अनि लाइक अरूहरू त्यो चेन्जिङ एनर्जी हुन्छ नि, त्यो kinetic energy is equal to potential एनर्जीवाला, त्यसमा पनि हुँदैन यो एमजिएच?
यस। नै, अब तिमीले एनर्जीको पहिलो कुरा अब ग्राभिटेसनल पोटेन्सियल एनर्जी पढ्ने हो तिमीले। ग्राभिटेसनल पोटेन्सियल एनर्जी चाहिँ हाम्रो यो थ्रु आउट the अब 9702मा चाहिँ 9702को पेपर 4मा अब एनर्जीवाला च्याप्टर तिम्रो छैन पछाडिसम्म पनि है, एनर्जीवाला च्याप्टर छैन। अनि त्यसपछि अब ग्राभिटेसनल पोटेन्सियल एनर्जीमा चाहिँ एमजिएच लगाएर फर्मुला लगाएर सल्भ गर्ने क्वेसन नै आउँदैन, बुझ्यो? अब तिम्रो हो अभियस कुरा, जस्तै तिमीले अब मेकानिक्समा पढिरहेछौ भने यस एमजिएचको युज आउँछ, तर 9702 पेपर 4मा चाहिँ एमजिएच भन्दैनौ। All right?
Okay भाइ।
किनभने त्यो मेसअप हुन्छ क्या, एउटा म नयाँ फर्मुला सिकाउन गइरहेको छु त्यसमा चाहिँ मेसअप हुन्छ, that's why, त्यही भएर फर्बिट गरेको। ओके, अब सुन, ग्राभिटेसनल पोटेन्सियल एनर्जी भनेको चाहिँ के हो भन्दा यो अगेन यो पनि वर्क डन नै हो। Work done in bringing a mass from infinity to a point inside gravitational field, gravitational field. अब मैले तिमीलाई अब जीपी को फर्मुला चाहिँ अब यहाँनिर लेखाउँछु, यहाँनिर ध्यान दिएर हेर, नयाँ फर्मुला GPE
र यो त ग्राभिटेसनल पोटेन्सियल जस्तै भएन र डेफिनेसन?
अ मास र अ युनिट मास एउटै एउटै कुरा हो हेर। तर यहाँ डेफिनेसनमा हेर त, in bringing unit mass from infinity to a point inside gravitational field। यसमा चाहिँ के छ त? A mass from infinity to a point inside gravitational field।
A okay, so job unit mass
युनिटको मात्रै डिफरेन्स हो त्यो।
Unit mass, okay.
Unit mass भने चाहिँ के हुन्छ त? तिम्रो त्यो युनिट मासले चाहिँ डिभाइड हुन्छ। फर्मुलामा पनि त्यही चेन्ज हुन्छ है। फर्मुला पनि त्यति चेन्ज हुन्छ। त्यहाँ युनिट मासले डिभाइड हुन्छ, यहाँ हुँदैन। ल हेर, अब कसरी भन्ने कुरा यहाँनिर थाहा हुन्छ। अब जिपिईको फर्मुला चाहिँ अबदेखि तिम्रो के हो त? जिपिईको फर्मुला फाइ एम। मासले डिभाइड गरेको थियो, त्यही मासलाई माथि ल्याइदियो। हेर, अब फर्मुला के भन्ने भयो हेर त। फाइ भनेको माइनस जिएम बाई are हो, हो कि होइन? फाइको फर्मुला। अब त्यसलाई मासले मल्टिप्लाई गर्यो, के भयो? Minus GMM by R is your formula। Confuse त भइरहेन नि तिमीहरू?
दाइ, युनिट मास र मासको के डिफरेन्स थियो अरे?
युनिट मास हुँदा चाहिँ तिम्रो त्यो युनिट मास भनेको त्यो मास, त्यो युनिट मासले चाहिँ डिभाइड हुन्थ्यो। हेर, फर्मुलामा युनिट मास हेर त, पर युनिट मास भनेको जस्तै हो क्या त्यो। ब्रिङ्गिङ अ युनिट मास भन्दा चाहिँ
ए।
Work done per unit mass भनेको जस्तै हो त्यो युनिट मास भनेको। अब यहाँनिर के हो त? Work done in bringing a mass from infinity to a point inside gravitational field। कुनै पनि मासलाई अब यहाँ चाहिँ युनिट मासले चाहिँ डिभाइड गर्नु परेन। अब सिम्पली हेर त, सिम्पली बुझ्नु पर्दा अब तिम्रो यो के भयो त? जस्ट अब यसरी यसरी डिराइभ गर्यो भने हेर, अर्को वेबाट हेर। वर्क डन भनेको के हो? फोर्स टाइम्स डिस्प्लेसमेन्ट हो।
ए अँ, त्योबाट यहाँ।
अब एफजी भनेको के होला मलाई भन? GMM by
R square.
Are square हो, टाइम्स are. Are र आरलाई क्यान्सल गर्यो भने जिएमएम बाई are. तर के हुन्छ त? वर्क डन के हुन्छ? आउट अफ the system हुन्छ। तिमीले आफैले काम गर, तिमीले बाहिरबाट फोर्स लगाएको होइन, that's why यहाँ पनि नेगेटिभ आउन पर्यो। सो यो रिजन भएको कारणले गर्दा चाहिँ हामीले फर्स्टमा के पढ्छौँ त? ग्राभिटेसनल पोटेन्सियल। त्यही भएर पढ्छौँ कि ग्राभिटेसनल पोटेन्सियलबाट फर्मुला बनायो भने पछाडि सिम्पली तिमीहरूलाई केही पनि कन्फ्युजन आउँदैन भनेर मैले फर्स्टमा ग्राभिटेसनल पोटेन्सियल पढाउनुको कारणै त्यहीँबाट डिराइभ गर्नुको मेन रिजन चाहिँ त्यो थियो। अब तिमीलाई ग्राभिटेसनल फिल्ड लाइन्सहरू अट्र्याक्टिभ हुन्छ, बाहिरबाट फोर्स, एक्सटर्नल फोर्स लगाउनु पर्दैन, work done out of the system, that's why negative sign हुन्छ त्यहाँ। ओके, ग्राभिटेसनल पोटेन्सियल एनर्जी किन नेगेटिभ हुन्छ भनेर चाहिँ सोध्दैन। ग्राभिटेसनल पोटेन्सियल एनर्जी एउटा इन्फिनिटीबाट सर्टेन पोइन्टमा आउँदाखेरि लस चाहिँ हुन्छ भन्ने कुरा चाहिँ यो नेगेटिभ साइनले चाहिँ त्यो कुरा बुझाउँछ। यो नेगेटिभ साइनको काम के हो अरे? लस अफ एनर्जी हो भन्ने कुरा बुझाउँछ है। नेगेटिभ साइन रिप्रेजेन्ट्स, साइडमा लेखिदिइहाल्छु, लस अफ एनर्जी, गेन होइन कि लस हो भन्ने कुरा हामीलाई थाहा छ।
एनर्जी।
ओके, अब तिमीहरूलाई कहिलेकाहीँ change in gravitational potential energy निकाल भन्यो भने चाहिँ के गर्नु पर्यो त? अब सेम कुरा हेर, डेल्टा जिपिई चेन्ज भनेको के हो? फाइनल माइनस इनिसियल हो कि होइन? हो। अब डेल्टा जिपिई भने पछाडि delta phi and then after M।
हो।
Delta phi भनेको के हो त? डेल्टा फाइ भनेको तिम्रो, डेल्टा फाइ भनेको phi final minus phi initial times M हो। फाइ फाइनल, अब let suppose तिम्रो इन्फिनिटीदेखि चाहिँ ल्याइरहेको थियो अरे, इन्फिनिटीदेखि ल्याइरहेको थियो हो। फर्स्टमा इनिसियल्ली कहाँ थियो अरे? इन्फिनिटीमा थियो। कन्डिसन सुन, फर्स्टमा एट इन्फिनिटी फाइ के हुन्छ मलाई भन, एकदम सुपर फास्ट।
जेरो।
जेरो हुन्छ, फाइको भ्यालु जेरो हुन्छ भने फर्स्टमा तिम्रो फाइ इनिसियल भनेको अब कति हुनु पर्यो?
जेरो।
फाइ इनिसियल भनेको जेरो हुन पर्यो। अल राइट, अब अनि तिम्रो फाइ फाइनल भनेको कति? फाइ फाइनलको फर्मुला भन अब। फाइ फाइनलको formula minus
minus GMM by R.
Minus GM मात्र।
ए सरी, फाइ मात्र छ।
माइनस जिएम बाई फाइ फाइनल भनेको चाहिँ यति हुने भयो एन्ड त्यसपछि एम छ। अनि तिम्रो अहिले हाम्रो केसमा पनि के भयो त? Change in gravitational potential energy पनि जिएमएम बाई are नै आयो।
ए, सो ग्राभिटेसनल पोटेन्सियल इनर्जी र चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल इनर्जीको सेम फर्म?
फ्रम इन्फिनिटी, इन्फिनिटीबाट ल्यायो भने चाहिँ।
ए, इन्फिनिटी।
तर जति बेला इन्फिनिटीबाट ल्याउँछ भन्ने पनि छैन फेरि।
छैन।
हो।
छैन।
ओके, त मेन तिमीहरूले कुरा यहीँनिर यति कुरा बुझ्नुपर्ने थियो। अब सधैँ ग्राभिटेसनल पोटेन्सियल एनर्जी भन्ने कुरा दिमागमा आउने के सम्झिनु पर्यो? Phi m, phi m, phi m, phi m। Change in gravitational potential energy delta phi m। Delta phi भनेको अलवेज डेल्टा भनेको फाइनल माइनस इनिसियल, चेन्ज भनेको final minus initial, final minus initial, final minus initial। Okay, now अब हामी मुभ अन गर्छौँ नेक्स्ट कन्सेप्टमा, that is your escape velocity है। एस्केप भेलोसिटी भनेको के हो त? कुनै पनि प्लानेटको ग्राभिटेसनल फिल्डलाई स्केप गर्नको लागि चाहिने नेसेसरी भेलोसिटी भनेको चाहिँ स्केप भेलोसिटी हो है। अब हामीले फेरि म तिमीहरूलाई फिगर बनाउँछु, एउटा यो एन्ड then after एउटा यो। I think red one is best. Let's bring अब तिमीले प्लानेटको सर्फेसबाट चाहिँ है, सुन, अब इक्जाम्पल सुन, तिमीले प्लानेटको सर्फेसबाट, प्लानेटको surface that is r radius, r डिस्टेन्सबाट चाहिँ, आर डिस्टेन्सबाट एउटा बललाई चाहिँ फ्याँक्यो है। अनि बल अलिकति ठुलो भयो होला, सपोज गर न, बलै हो, बल नै हो, एकदम बडे बडे मानको बल छ। यो बललाई चाहिँ तिमीले फ्याँक्यो भने अब तिम्रो यो ग्राभिटेसनल फिल्डलाई चाहिँ, ग्राभिटेसनल फिल्डलाई स्केप गरेर यो सर्फेसभन्दा बाहिर जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ तिमीहरूले फाइन्ड आउट गर्नु पर्यो भने कसरी फाइन्ड आउट गर्न सक्छौ, त्यो कुरा चाहिँ अब हामी पढ्छौँ है। हेर, कति रिक्वायर्ड भेलोसिटी हुन्छ, इनिसियल्ली फालेको भेलोसिटीले जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। अब यसमा के हुन्छ त हेर त, अरू केही पनि चेन्ज भएको हुँदैन, एउटै कुरा के चेन्ज हुन्छ, एनर्जी चेन्जको कुरा चाहिँ आउँछ यहाँ है। एनर्जी चेन्जको कुरा के आउँछ भन्दा टोटल एनर्जी त, total energy can neither be created nor be destroyed, हामीलाई थाहा छ। अनि टोटल चेन्ज इन एनर्जी पनि एक्ज्याक्ट सेम हुन पर्यो, फर्स्टमा जति थियो लास्टमा पनि त्यति नै हुन पर्यो। इनिसियल एनर्जी र फाइनल पोजिसनमा पुग्दासम्मको एनर्जी पनि सेम हुन पर्यो। अनि यो भनेको के हो त, बलले तिम्रो ग्राभिटेसनल फिल्ड फोर्स, ग्राभिटेसनल फिल्डबाट बाहिर जान्छ भन्नुको मिनिङ के हो त, यो इन्फिनिटीमा पुग्छ भन्ने होइन त। त्यो अब फर्दर सुन है, क्लास सुन, के हुन्छ भन्दा यो इन्फिनिटीमा पुग्छ भनेको जहाँ चाहिँ ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको कुनै पनि इन्फ्लुएन्स हुँदैन, ग्राभिटेसनल फिल्डको कुनै पनि इन्फ्लुएन्स हुँदैन, त्यस्तो पोजिसनमा पुग्नु भनेको के हो त, त्यहाँ तिम्रो स्केप भएर गयो भन्ने कुरा त्यति बेला मात्रै बुझिन्छ। अब त्यो पोजिसनमा के के हुन्छ ध्यान देऊ। अब त्यो भनेको इन्फिनिटीमा जान्छ, इन्फिनिटीमा जान्छ हो, अल राइट, इन्फिनिटीमा जान्छ। एट इन्फिनिटी, इन्फिनिटीमा के हुन्छ, फर्स्ट कुरा त तिम्रो फाइ भनेको जेरो हुन्छ है। अर्को नेक्स्ट कुरा भनेको चाहिँ काइनेटिक एनर्जी भनेको पनि तिम्रो जेरो हुन्छ, जो चाहिँ मैले यसलाई फाइ बनाइदिएँ, केही फाइनल। बुझेको हो नि कुरा?
Yes,
है। इन्फिनिटीमा जान्छ, स्केप गर्यो भन्नुको मिनिङ के हो, इन्फिनिटीमा जान्छ जहाँ चाहिँ इन्फ्लुएन्स नै छैन, त्यहाँ तिम्रो फाइ जेरो हुन्छ भन्नुको मिनिङ के हो, ग्राभिटेसनल पोटेन्सियल एनर्जी पनि जेरो हुन्छ। तिमीलाई थाहा छ जिपिई को फर्मुला के हुन्छ त, फाइ एम। यदि यो फाइ जेरो छ भने जिपिई पनि जेरो हुन्छ। क्लियर? यो यसमा त कुनै डाउट छैन। अनि फाइनल्ली इन्फ्लुएन्सै नभएको ठाउँमा गयो भने बडी रेस्टमा आउँछ, त्यो कुरा पनि बुझ, रेस्टमा आउँछ है। अब यति भइसकेपछि अब के गर्नु पर्यो? तिम्रो जुन पहिलेको एनर्जी थियो, energy before is must be equal to energy after. Energy कन्जर्भेसनको rule त्यही हो, हामीलाई थाहा छ है। ल, energy before must be equal to energy after. फर्स्टमा त एनर्जी के थियो? केई इनिसियल थियो, प्लस जिपिई पनि इनिसियल, जिपिई पनि इनिसियल थियो हो। अनि फाइनल्ली तिम्रो के भयो? केई फाइनल, केइएफ लेखेँ मैले, प्लस जिपिई पनि फाइनल भयो, जिपिई पनि फाइनल भयो। अल राइट, अब भन केई इनिसियल भनेको कति हुनु पर्यो? फर्स्टमा फाल्दाखेरि त केही न केही भेलोसिटीले फालेको हो, 1/2 MV square. यो मास, यसको मास एम छ, मास पनि मैले लेख्नुपर्ने हो, सम्झ्यौ? त्यसको मास चाहिँ एम छ है, यसको मास एम भयो, यसको मास एम भयो, यसको मास चाहिँ क्यापिटल एम भयो। ओके, प्लस जिपिई इनिसियल भनेको कति हुनु पर्यो? जिपिईको फर्मुला भन मलाई।
Minus GMM by R.
No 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 no, final formula नभन, कन्सेप्ट बेसिक Formula भन।
A okay. Phi into M.
Phi into M. Subriti बहिनी, मैले मेसेज हेरिरहेको छु है, रुक म यो कस्तो अफ भइदिन्छ बेला बेलामा, मैले फर्मुला सोध्छु भन्ने। जिपिई भनेको के हो? Phi into M. Finally kinetic energy पनि जेरो हुन्छ, ग्राभिटेसनल पोटेन्सियल एनर्जी पनि जेरो हुन्छ, हामीलाई थाहा छ, किनकि इन्फिनिटीमा ग्राभिटेसनल पोटेन्सियल जेरो हुन्छ, that's why gravitational potential energy पनि जेरो हुने भइहाल्यो, अनि बडी रेस्टमा आइहाल्छ, इन्फ्लुएन्सै छैन कुनै कुनै चिजको पनि। Okay, after that 1/2 m V भनेको फर्स्टमा फालेको भेलोसिटी प्लस फाइको फर्मुला के हुन्छ? माइनस जिएम बाई are हो, टाइम्स एम इक्वल्स जेरो। र मैले यति बेसिकली गरिरहेको छु, नझुकिनु है कतै पनि। 1/2 m V square, मैले यसलाई नेगेटिभलाई उता लग्यो, GMM by R. All right, small m र स्मल एम काट्यो, भी स्क्वायर भनेको 2GM by are हो। अलराइट, अनि आर डिस्टेन्स फर्स्टमा कति डिस्टेन्समा हुन्छ त? आर डिस्टेन्समै हुन्छ, हामीलाई थाहा छ सर्फेसबाट फालेको, त्यही भएर आरै लेखे भयो, त्यसमा केही चेन्ज गर्नु परेन। अब भी भनेको चाहिँ 2GM by are, हामीले भ्याल्यु लिन्छौँ पोजिटिभ मात्रै, पोजिटिभ नेगेटिभ हुन्छ तर हामीले पोजिटिभ मात्रै लिन्छ, 2GM by are. अनि हेर त तिम्रो भ्याल्यु के हुनु पर्दो रहेछ त? Under root 2GM by R भन्ने भेलोसिटीले फाल्यो भने पछाडि स्योर तिम्रो के गर्छ? Escape, gravitational field strength escape, field escape गरेर बाहिर जान्छ इन्फिनिटीमा। यदि यति मिनिमम भेलोसिटी यति भएन भने भी मिनिमम, मिनिमममा पनि यति हुन पर्यो। Let's write it V minimum हो, मिनिमममा पनि यति भेलोसिटी भयो भने जान्छ, नत्र भने चाहिँ जाँदैन। सिम्पल कुरा, क्लियर छ?
Yes.
Energy conservation भनेको केही पनि होइन, energy before equal to energy after. अब यहाँ यति मैले सिम्पली बनाएको छु, तिमीहरू कन्फ्युजन नहोला भनेर, I hope भएको पनि छैन।
छैन, छैन।
छैन। ओके, अब लास्टमा एउटा क्वेसन छ, म मुभ गरौँ। यसमा मैले एकछिन तिमीहरूलाई 2 मिनट दिनुपर्छ डाइजेस्ट गर्नलाई, प्रोसेस गर्नलाई।
पर्दैन।
पर्दैन। मुभ गरौँ सुब्रिति बहिनी। Can I move? Can I move, Subriti बहिनी? Yes or no? Yes or no? Subriti बहिनी, तिम्रो पर्खाइमा हामी। हेलो हेलो सुब्रिति बहिनी। ल मैले मुभ गरेँ है, सुब्रिति बहिनी कता छ थाहा छैन। Okay, last question. Last question के छ भन्दा तिम्रो मैले यही सिलेबसबाटै, सिलेबसमा जे लेखाएको थियो त्यही कुरा लेख्ने हो।
अरू केही डिफ्रेन्ट कुरा म लेख्दैन यहाँनिर। ल, तिमीलाई एउटा क्वेसन चाहिँ के आउँछ भन्दा ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ फिल्डबाटै, ग्राभिटेसनबाट properties of geostationary satellite लेख भनेर आउँछ। अब त्यो प्रपर्टिजहरू चाहिँ लेखेर यहीँनिर फर्स्टमा प्रपर्टिजहरू सिलेबसमै छ, म सिलेबसभन्दा बाहिरबाट लेख्दैन। Understand that in a geostationary orbit remains at the same point above Earth surface. है, एउटा पोइन्ट त यो भइहाल्यो। जियो स्टेसनरी सेटेलाइट भनेको के हो त? एउटा हामीले बाहिरबाट पठाएको, हाम्रो अर्थको अराउन्ड रिभल्भ गर्नुको लागि पठाएको जुन सेटेलाइट्सहरू हुन्छ, आर्टिफिसियल सेटेलाइट्सहरू, त्यो भनेको चाहिँ जियो स्टेसनरी सेटेलाइट्सहरू हो। अनि त्यो चाहिँ के हुन्छ त? जियो स्टेसनरी अर्बिटमा चाहिँ हुन्छ भने अब त्यो सेटेलाइटहरूको प्रपर्टिज लेख भनेर क्वेसन आउँछ। फर्स्ट प्रपर्टी सुन, in a geostationary orbit remains at the same point above a earth surface. कुनै पनि सेटेलाइट चाहिँ जियो स्टेसनरी अर्बिटमा हुन्छ र सेम पोइन्टमा हुन्छ अर्थको सर्फेसबाट। अनि अर्को प्रपर्टी भनेको चाहिँ with an orbital period of 24 hours, 24 आवर्सको चाहिँ अर्बिटल पिरियड हुन्छ। अनि अर्को orbiting from west to east, west to east orbit गर्छ, directly above the earth equator, अर्थको इक्वेटरदेखि डिरेक्टली अबभ हुन्छ भने 1 2 3 4वटा प्रपर्टिजहरू चाहिँ छ। कहिलेकाहीँ तिमीलाई एउटा प्रपर्टी दिएर बाँकी तिनवटा प्रपर्टी लेख भन्छ, यही चारवटा प्रपर्टी मध्ये बाँकी तिनवटा प्रपर्टी तिमीले लेख्न पर्छ। ओके, मैले यसलाई लेखिदिन्छु, अब तिमीहरूको लागि दुःख गर्नै पर्यो। ल, okay, properties of geostationary satellite. All right, let's write number 1, remains at a same point. Geostationary satellite in a geostationary remains at the same point above Earth's surface. Number 2, has the orbital period of 24 hours, 24 hours orbital period huncha। And number 3, orbits from west to east. East
त्यहाँ के भन्छ? फर्स्टमा रिमेन्स एट अ सेम त्यो छुटाउनु भएछ।
पोइन्ट है, पोइन्ट छुटेछ, यसलाई मैले लास्टमा गर्छु अनि
ओके।
लास्टमा चाहिँ करेक्ट गर्छु। अलवेज अबभ अर्थ QUATOR equator. यदि कुनै पनि सेटेलाइटले यो सबै कुराहरू फुलफिल गर्छ भने this is called geostationary orbit satellite है। Okay, same point, this is it, सकियो। यही कुरा थियो तिमीले होल ग्राभिटेसन च्याप्टरमा पढ्नुपर्ने कुराहरू from first till the end. तिमीहरूले I hope बुझ्यो होला सबै कुराहरू, नबुझ्ने गरी मैले केही पढाएको छैन है। नोट्सहरू पनि हाम्रो रेडी भइसक्यो।